नमस्कार दर्शकवृन्द, आफ्नो अनि आफ्नो परिवारको नयाँ सम्भावनाहरू बोकेर पलायन भएका थुप्रै थुप्रै व्यक्तिहरू, विशेष गरेर हाम्रो गोर्खा समुदायहरू हामी लछप्रै भेट्छौँ। न त केवल दिल्लीमा तर देशको प्रत्येक ठुला साना सहरहरूमा हाम्रा दाजुभाइ दिदीबहिनीहरू भौतारिरहेको पाएका छौँ। तर तीमध्ये पनि कतिजना यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जसलाई परी आएको खण्डमा या कष्ट भएको खण्डमा एउटा अलग्गै दरिलो हात भएर अगाडि आउने यस्तो व्यक्तिहरू पनि समाजमा हाम्रो लछप्रै भेट्नुहुन्छ। तीमध्ये आज हामी समक्ष हुनुहुन्छ 7 माइल 25 धुरे निवासी र हाल दिल्लीमा बसोबास गर्नुहुने श्रीमती नोमी खातीज्यूलाई लिएर आएका छौँ। र नोमीज्यू, हजुरलाई यस कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद भाइलाई।
र विशेष तपाईँ यहाँ दिल्लीमा आउनुभएको चाहिँ कति समय जस्तो भयो?
म दिल्लीमा 20 साल भयो।
20 वर्ष भयो।
हजुर।
र तपाईँ त जहिले पनि एउटा सोसियल एक्टिभिटिजमा होइन धेरै नै अब काम गर्नुहुन्छ र यसरी नै गर्दै निरन्तरता दिँदै आउनुभएको छ। त के गाउँमा हुँदा पनि तपाईँले गर्नुहुन्थ्यो यस्तो केही सोसियल एक्टिभिटिजहरू?
हजुर, गाउँमा हुँदा पनि म एउटा इसाई फ्यामिलीबाट हो र हाम्रो सानैदेखि नै हाम्रो चर्चतिर क्याटकिजम, हामीलाई क्याटकिजम दिनुहुन्छ र उहाँहरूले सिकाउनुहुन्छ अरूको सेवा गर्नु, अरूको भलाइ गर्नु भनेर मैले सानैदेखि प्रेरणा पाएर गाउँमा हुँदा पनि मैले गर्दै नै आएको हो।
र दिल्लीको जुन चाहिँ लाइफ छ होइन, यहाँनिर जसरी सर्भाइभ गर्दैछ मान्छेहरूले, तपाईँलाई कस्तो फिल हुन्छ? तपाईँले कस्तो खालको अनुभवहरू बटुल्नु भएको छ आफ्नो एउटा जीवन यापन गर्न?
दिल्लीको लाइफमा अब अनुभव गर्दा चाहिँ एकदमै बिजी लाइफ है। आफ्नो घर पनि हेर्नु पर्यो, आफ्नो व्यवसाय पनि हेर्नु पर्यो, अनि समाजको कामहरू पनि गर्नु पर्यो। यसमा अब अनुभव त एकदमै डरलाग्दो छ, तर अब हाम्रो नेपाली गोर्खा जातिले है दुःखहरू पीडाहरू बताउँदा चाहिँ त्यो दुःख पीडा चाहिँ मेरै घर मलाई नै परेको जस्तो लाग्छ र हामी यसरी सोसियल एक्टिभिस्ट भएर अगाडि हामी बढ्छौँ।
भन्नुहुन्छ है।
हजुर।
र पहिला अब दिल्लीमा आएर तपाईँ कुनै न कुनै संस्थासँग त जोडिनु भयो होला है, र त्यो फर्स्ट संस्था चाहिँ कुन चाहिँ थियो तपाईँ जोडिनु भएको?
हजुर। म दिल्लीमा आएर पहिलो म संस्थाहरूसँग त जुडिनँ, तर पछि 2008मा चाहिँ गोर्खा जनमुक्ति मोर्चा हाम्रो विमल सरहरूको एउटा आयो दिल्लीमा, आशा मटिना गुरुङज्यूले को नेतृत्वमा गोर्खा जनमुक्ति मोर्चा चाहिँ दिल्लीमा फिजिँदै गयो। त्यति बेला हामीलाई एउटा नारी मोर्चाको रूपमा लिनुभएको थियो उहाँहरूले। नारी मोर्चाको रूपमा लिँदा चाहिँ हामीले धेरै धेरै कामहरू गऱ्यौँ। नोमी खाती भनेर दिल्लीमा चाहिँ मलाई चिनाउने चाहिँ गोर्खा जनमुक्ति मोर्चा हुनुहुन्छ।
नारी मोर्चा है, त्यति बेला धेरै ब्रान्चहरू पनि खोल्नु भएको थियो उहाँहरूले है।
नारी मोर्चामा। हजुर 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 हजुर
हजुर, त्यो धेरै धुमधामसँगले आन्दोलन पनि गर्नुभएको तपाईँहरूले त्यो त हजुर।
हजुर हजुर हजुर। एकदम जोसमा थियो। पहिला बार आउँदा चाहिँ हामीलाई एकदम जोसमा थियो। हामी खानापिना आफ्नो काम धन्दा सबै छोडेर हामी अगाडि गोर्खा जनमुक्ति मोर्चाको अब नारी मोर्चाको एउटा नारी मोर्चा भन्दा त्यति बेला प्राउड फिलहरू हुन्थ्यो क्या।
हजुर।
अब खै हामीहरू बुद्धि आएर चाहिँ अब हामी पार्टीमा उयो भएर होला, एक त दिल्ली जस्तो जग्गामा है आफ्नो गोर्खाको आवाज सुन्दा चाहिँ हामीलाई एकदम खुसी भएर चाहिँ हामी नि निस्किन्थ्यौँ।
मतलब त्यसलाई एउटा केही राजनीतिक पार्टी नसोचेर तपाईँले एउटा सामाजिक संस्था जस्तै सोच्नुहुन्थ्यो है, त्यसलाई नै पछि कन्भर्ट गरेर फेरि तपाईँहरूले के गोर्खा मदर्स है त्योहरू गर्नु।
सामाजिक, हजुर हजुर हजुर। मदर्स ग्रुप, हजुर हजुर। त्यो चाहिँ अलिकति हामीलाई विमल सरले चाहिँ अब दिल्लीमा चाहिँ अब गोर्खा जनमुक्ति मोर्चा चाहिँ चाहिँदैन, नारी मोर्चा चाहिँ चाहिँदैन भन्नुहुँदा चाहिँ अन्त हाम्रो यो पेट्रिसिया निकोलास दिदी हुनुहुन्थ्यो नारी मोर्चाको अध्यक्ष। हामी चाहिँ केही न केही ग्रुप भएर बस्नुपर्छ, हामीलाई अब परदेशको जग्गामा मेलमिलाप हुनुपर्छ, कोही बेला असुविधाहरू हुन्छ, धेरै साह्रो गाह्रो पर्छ, हामी एक भएर बस्नुपर्छ, छुट्टिनु हुँदैन भन्दा चाहिँ हामीले गोर्खा मदर्स वेलफेयर सोसाइटी हामीले सुरु गऱ्यौँ।
हजुर। तपाईँ मतलब हरेक कुनै पनि कार्यक्रममा होस्, चाहे कसैलाई पनि परेको होस्, दिल्लीको कुनै पनि कुनामा होस् है, तपाईँ पुगेकै हुनुहुन्छ।
कसैलाई ब्लड चाहियो, कसैलाई के चाहियो, कसैलाई फन्ड कलेक्सन होइन, सबैमा तपाईँको नाम त अब धेरै नै सुन्छौँ हामी। अन्त तपाईँ फेरि एउटा ड्युटी पनि गर्नुहुन्छ है, एउटा नोकरी पनि गर्नुहुन्छ, तपाईँको हस्बेन्ड साथमा हुनुहुन्छ, अब कसरी म्यानेज गर्नुहुन्छ कि दाजुले कराउनु हुँदैन तपाईँलाई कि घरमा बस्दैनस् यस्तो उस्तो भनेर?
होइन, त्यस्तो होइन। मैले चाहिँ मेरो श्रीमानबाट नै मैले प्रेरणा पाएको छु। श्रीमानले नै मलाई अगाडि बढाउनुहुन्छ र श्रीमानकै अनुमतिले म जहीँ पनि म पुग्नु सक्छु। यदि श्रीमानले मलाई पर्दैन घरकै काम गर्नुपर्छ यो भनेको भए म घरमै हुन्थेँ होला, तर श्रीमानले नै मलाई अघि बढेर काम गर्नु भनेर प्रेरणा दिनुहुन्छ र उहाँकै सहायताले म अहिले म जे छु श्रीमानकै सहायताले नै छु।
प्रेरणा दिनुहुन्छ।
हजुर, यो सबै श्रेय चाहिँ म मेरो श्रीमानलाई नै दिन चाहन्छु।
श्रीमानलाई दिनुहुन्छ है।
हजुर।
हजुर, एकदमै राम्रो है, उहाँको पनि सोच एकदमै ठुलो रहेछ र तपाईँलाई यसरी अगाडि बढाउनु हुँदैछ है।
हजुर हजुर। हजुर हजुर।
अन्त यही क्रममा आजसम्म तपाईँले जुन चाहिँ मेजर अब एउटा हेल्प गर्नुभएको छ नि कसैलाई पनि, त्यस्तो केही स्मरणीय त्यस्तो केही छ तपाईँकोमा?
म त हेल्प मैले अब आज मैले हेल्प गरेँ नि, म आजै भुलिदिन्छु, किनभने म याद गरेर चाहिँ म राख्दिनँ। किनभने हामीले कसैलाई गर्छौँ त त्यो कहिले पनि यादगार नगर्नु भन्छ क्या।
हुन्छ, हजुर, एक हातले दिएको हजुर थाहा
कसैलाई सहायता गर्यो भने अर्को हातले, जस्तो हाम्रो बाइबलमा लेखेको छ, एक हातले गरेको काम अर्को हातले थाहा नपाओस् भनेर।
थाहा नपाओस् भन्ने।
म चाहिँ स्मरणीय रिमेम्बर चाहिँ म गर्दिनँ क्या, गरेको काम चाहिँ म कहिले पनि पल्टाएर चाहिँ हेर्दिनँ। हजुर।
होइन, धेरै अब सामाजिक कार्यकर्ताहरू है अरूलाई सहायता गर्दा एउटा जस्तो आनन्द प्राप्त हुन्छ है, तपाईँलाई पनि खालि त्यो आनन्दको लागि मात्रै गर्नुहुन्छ, अरू केही छैन तपाईँलाई, अरू केही इन्टेन्सनै छैन?
हजुर, एकदमै। म अब एउटा मैले कसैलाई अब कसैलाई मैले हेल्प गरेँ भने मेरो दिल खुसी भयो भने त्यही नै मेरो लागि एकदमै ठुलो आनन्द या खुसीको दिन म चाहिँ सोच्छु, त्यस्तो सोच्छु।
र तपाईँले एउटा साङ्गठनिक हिसाबले त गर्नु नै हुन्छ है, एउटा व्यक्तिगत रूपले पनि तपाईँले धेरै धेरै अरूभन्दा नि मेडिकल एसिस्टेन्टमा त अब तपाईँलाई है जसलाई पनि पऱ्यो तपाईँलाई कल आउँछ है। र जस्तो ब्लड चाहियो, जस्तो उहाँबाट आउने पनि भयो, यहीँ पनि कतिजना त्यस्तो पीडितहरू छ है जसकोमा पैसा रुपियाँ छैन, तपाईँले धेरै हेल्प गर्नुहुन्छ, त उनीहरूको लागि ब्लडहरू भयो, यो पैसाहरू चाहिँ कस्तो प्रकारले म्यानेज गर्नुहुन्छ तपाईँले?
पैसा रुपियाँमा चाहिँ हामी पहिला त म हाम्रो गोर्खा मदर्स वेलफेयर सोसाइटीको हाम्रो दिदीबहिनीहरूलाई भन्छु है, उहाँहरूद्वारा हुनु सक्यो भने हुनु सक्यो, जति सक्दो हाम्रो गोर्खा मदर्स ग्रुपले नै गर्छ त्यहाँ। त्यसको बावजुद हामी बाहिर अब चिनाजाना जति पनि मसँग मलाई विश्वास गर्ने र मेरो क्लोजको हाम्रो साथीभाइ दिदीबहिनीहरूलाई भनेर उहाँहरूले चाहिँ सहयोग गर्नुहुन्छ पैसा रुपियाँमा चाहिँ। अनि ब्लडकोमा हामी म्यानेज गर्छौँ, कसैले दिनेछ भने हामी कोसिस गर्छौँ, तर अब कसै पनि निस्केन भने चाहिँ हाम्रो मेडिकल क्याम्पमा हाम्रो रेबेका राईज्यू हुनुहुन्छ, उहाँलाई नै म बातचित गरेर उहाँकैद्वारा म दिलाइदिने गर्दछु। हजुर।
गर्नुहुन्छ है। अन्त तपाईँको त अब धेरै डक्टरहरू पनि है चिनाजाना छ, कतिजनालाई रेफरेन्स पनि दिनुहुन्छ तपाईँले है, धेरै सहयोग पनि पुऱ्याउनु भएको छ। त उहाँसम्म पुऱ्याउनु कि रेबिका ज्यू र तपाईँ सँगै मिलेर गर्नुहुन्छ यस्तो कामहरू या एउटा व्यक्तिगत रूपले गर्नुहुन्छ तपाईँ?
कति कुरो हजुर म रेबेकाज्यूसँग म सल्लाह लिन्छु। कति कुरो चाहिँ अब मेरो एम्समा एउटा सर हुनुहुन्छ, उहाँ सरलाई भनेर चाहिँ सरले गराइदिनुहुन्छ कति कुरो चाहिँ।
अन्त विशेष गरेर अहिले जुन चाहिँ रिसेन्टली है कोरोनाको महामारीमा यहाँ धेरै विचलित भएको थियो होइन हाम्रो मान्छेहरू, हाम्रो त के अब सबै जातिको नै भन्थ्यो, तर एउटा पावरफुल एउटा हेल्पमा चाहिँ अब हाम्रो जुन चाहिँ समुदाय छ, विशेष गरेर हामी दार्जिलिङ कालिम्पोङ भेगकोहरू है धेरै सहयोगी बनेको थियो। त्यसमा तपाईँको पनि एउटा अहम भूमिका रहेको थियो है। त्यसमा अब कति अब खाद्यान्नहरू पुऱ्याइदिने, घर घर पुऱ्याइदिने होइन, मैले पनि इभन मैले पनि तपाईँलाई फोन गरेर एक दुई जग्गा मागिदिएकै हो है, त्यसमा पनि तपाईँले एकदमै सेम टाइममै गरिदिनु भयो है।
हजुर।
त्यो एरेन्ज चाहिँ तपाईँले कहाँबाट गर्नुहुन्थ्यो त्यो सामान?
यो एरेन्ज चाहिँ म विशेष गरी है आज तपाईँले सोध्नुभयो, म धन्यवाद दिन्छु अमित सर, हाम्रो अमित छेत्री सर हुनुहुन्छ डुवर्सको, अनि हाम्रो एमपी राजु विष्ट सर हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद छ है। दिल्ली सेरोफेरोको टिमबाट नै म तपाईँहरूलाई धन्यवाद दिँदछु। उहाँहरूद्वारा मैले धेरै सहायता पाएँ र मैले हाम्रो मानिसहरूलाई सहायता पुर्याउन सकेँ। अनि यसको बावजुद मलाई हाम्रो गोर्खा मदर्स वेलफेयर सोसाइटीको बहिनी नजमा कार्की बहिनीले पनि मलाई अलिकति डोनेसन दिनुभएको थियो। अमृता बहिनी, पुष्प दिदी, लीला शङ्कर अनि उहाँको दुई छोराले पनि मलाई डोनेसनहरू दिनुभएको थियो। उहाँको तर्फबाट पनि मैले कोट्लामा रिक्सावालाहरू हुनुहुन्थ्यो, उहाँहरूलाई मैले रासिन पानीहरू उनीहरूको तर्फबाट पनि म मेरो हातले नै दिन सकेँ। अनि म उहाँहरूलाई पनि सबैलाई धन्यवाद दिँदछु।
तपाईँहरूले बिचमा त्यो जुन चाहिँ कोटलामा एउटा विराट रूपमा जुन चाहिँ ब्लड डोनेसन क्याम्प राख्नु भएको थियो है, त्यो कतिको सक्सेसफुल भयो र हाम्रो गोर्खाहरूले कतिको भाग लिए त्यहाँनिर?
मैले त होइन, तर अब मेरो चाहिँ एउटा मेरो थ्रु, तर मेरो सबै हाम्रो गोर्खा मदर्स वेलफेयर सोसाइटीकै तर्फबाट चाहिँ एकदमै ठुलो हामीले मेडिकल क्याम्प फर्स्ट टाइम पहिलो बार हामीले राखेको थियौँ। र त्यति बेला म कोट्लामै बस्थेँ र धेरै नै एकदमै राम्रोसँग सक्सेसफुल भएको थियो। सबैजना हामीले सबैलाई नै उहाँको लोकलहरूलाई पनि हामीले खुसी पार्यौँ, किनभने हामी एउटा गोर्खाली नेपाली हो भन्ने हामीले चिनायौँ। हजुर, चिनायौँ।
मतलब एउटा युनिटी पनि देख्यो है त्यति बेला देख्यो।
हजुर, युनिटी देख्यो। डक्टरहरू हुनुहुन्थ्यो, डक्टरहरू पनि हामीलाई हाम्रो लेडिजको टिम देखेर उहाँहरू पनि खुसी हुनुभयो। अनि हाम्रो शुभम तामाङ हाम्रो भाइ हुनुहुन्थ्यो, उहाँद्वारा चाहिँ हामीले यो डक्टरको क्याम्प हामीले लाउन सक्यौँ। हजुर।
है, धेरै सराहनीय काम गर्नुभयो है, र त्यसको लागि हामी पनि अब धन्यवाद दिन्छौँ तपाईँलाई। अन्त के अरे दिल्लीमा अब थुप्रो थुप्रो संस्थाहरू छ है, अन्त ती संस्थाहरूसँग तपाईँहरूको सम्बन्ध चाहिँ कस्तो छ?
हामी त राम्रो, हामीले आफूले पनि संस्था चलाउँछौँ है, हामीले हाम्रो अनुभव गर्दा अरूले पनि संस्था चलाउँछौँ, तर अब हामी चाहिँ आदान प्रदानमै हामी हिँड्छौँ, किनभने हामीलाई पर्दा उहाँहरूले संस्थाहरूले हामीलाई हेल्प गर्नुहुन्छ, उहाँहरूलाई पर्दा हामी जान्छौँ, हामी हेल्प गर्छौँ। यसरी नै हाम्रो सबै संस्थासँग मिलमिलाप राम्रोसँग। हजुर हजुर,
राम्रो छ है, मतलब एकअर्कालाई पक्रेर नै अगाडि बढिरहनुपर्छ है।
एकदमै। हजुर हजुर।
र दिदी, यो मेडिकलकै क्रममा है एउटा क्वेसन, तपाईँहरूले अब यो गर्दै गर्दै जाँदाखेरि एउटा भव्य ब्लड डोनेसन क्याम्प त्यहाँ एम्समा पनि राख्नुभएको थियो है, यसमा चाहिँ कस्तो खालको सहयोगहरू पाउनुभयो र को कोले कसरी गर्नुभयो, कति एमाउन्टमा चाहिँ तपाईँहरूले कलेक्सन गर्नु सक्नुभयो त्यति बेला?
अस्तिको साल है गोर्खाको नाममा चाहिँ एम्समा पहिलो बार चाहिँ गोर्खा मदर्स वेलफेयर सोसाइटीको तर्फबाट हामीले मौका पायौँ है। अनि यसमा चाहिँ मेगा ब्लड डोनेसन क्याम्प भनेर भन्नुभएको थियो र हामीले धेरै जग्गा है हामीले पम्पलेटहरू बाँड्यौँ। हाम्रो गोर्खा नेपाली दाजुभाइ दिदीबहिनी सबैले हामीलाई सहयोग पुर्याउनु भयो। गोर्खा मदर्स वेलफेयर सोसाइटीद्वारा चाहिँ सबैले नै दिल्लीमा रहनुभएको सबै गोर्खा नेपाली दाजुभाइ सबैले नै सहयोग पुर्याउनु भयो। अनि यसमा विशेष सहयोग चाहिँ कोट्लामा जति पनि मदर्स वेलफेयर सोसाइटी र अरू मदर्सहरू हुनुहुन्थ्यो उहाँहरूले धेरै सहयोग पुर्याउनु भयो। अनि विशेष लिम्बुनी दिदी हाम्रो दिल्लीमा हुनुहुन्छ, वरिष्ठ हाम्रो आमा है लिम्बुनी दिदी, अनि हाम्रो यो पेट्रोसिया निकोलस गुरुङ दिदी त्यति बेला मदर्स ग्रुपको अध्यक्ष हुनुहुन्थ्यो, उहाँहरूको एकदमै ठुलो सहयोग छ। यसमा चाहिँ हामीलाई रेबेका राईज्यूले हामीलाई एउटा मौका दिनुभएको थियो र उहाँले मौका दिनुभएकोमा हामीले त्यो मौकालाई चाहिँ हामीले गुमाएनौँ। भव्य रूपमा हामीले विराट गोर्खाहरू हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबै निकालेर हामीले 2000 युनिट ब्लड चाहिँ हामीले 2000 युनिट अझै पुगेर चाहिँ अझै कति आउनु भएको थियो, हामीले उहाँहरूलाई युनिट पुग्यो भनेर हामीले वापसहरू हामीले फर्काइदियौँ।
2000 है? फर्काइदिनु।
हजुर, एक्सचेन्ज गरिसकेको थियो।
एउटा गोर्खाको नि पहिचानै भयो, मतलब त्यहाँ पनि ब्लड डोनेसनमा पनि है।
हजुर, पहिलो बार चाहिँ गोर्खा त्यहाँ म्याडमहरूले भन्नुहुँदै थियो, पहिलो बार लेडिसहरूले चाहिँ एकदमै गोर्खा लेडिसहरू चाहिँ एकदमै बहादुर सुनेको मात्रै थियौँ, हो रहेछ भनेर चाहिँ हामीलाई हजुर एउटा प्रुफ भयो।
एउटा हो रहेछ भनेर एउटा प्रुफ भयो। हजुर।
हजुर, खुसी लाग्छ त्यस्तो। अरू जातिलाई हामीले खुसी दिँदा चाहिँ त्यो खुसी चाहिँ हामी सबैको गोर्खाहरूकै खुसी भनेर चाहिँ हामीले बुझ्छौँ, हामीलाई पनि खुसी लाग्छ।
हजुर। हजुर।
हजुर।
जस्तो अब यो ब्लड डोनेसन क्याम्पहरू तपाईँले है एरेन्ज गर्नुहुन्छ, अब 2000 युनिट दिनुभयो, यदि अब तपाईँहरूलाई आवश्यक परे या हाम्रो कसै शाखा सन्तानलाई आवश्यक परे कि त्यो ब्लड ब्याङ्कले हामीलाई दिन्छ त्यो खुन, या त्यसै तपाईँले दानै मात्रै गर्नुभयो?
एक्चुली रक्तदान भनेको नै रक्तदानै जीवनदान भनेर है भनिन्छन्। हामीले चाहिँ ब्लड रक्तदान गर्दा चाहिँ जस्तो मेरो आज परिवारलाई ब्लड चाहिएको छ, मैले एम्स हस्पिटलमा दिएको छु र त्यही एम्स हस्पिटलमा म ल्याउँछु भनेर चाहिँ हामीले सोच्नु हुँदैन। त्यो चाहिँ हामीले दान गरेपछि हामीले फेरि माग्नु भएन नि त है। तर अहिलेसम्म चाहिँ जतिलाई पनि ब्लड चाहिएको छ एम्स हस्पिटलले अहिलेसम्म चाहिँ दिनु नै हुँदैछ। चाहे अब 5 युनिट भनेको छ भने 3 युनिट अहिलेसम्म हामीले पाइ नै रहेको छ हाम्रो रेबेका राईज्यूको तर्फबाट होइन।
हजुर।
अन्त कसैलाई पनि हामीले खाली हात चाहिँ हामीले पठाएको छैनौँ।
हजुर, मतलब केही न केही
केही न केही हजुर एरेन्जमेन्ट चाहिँ हामीले गरि नै दिँदैछौँ।
गरि नै रहेको।
हजुर।
र अन्तमा अझै हामीले यो सोसियल फर्मलाई अझ बढाउनु पर्यो भने है, अब दिल्लीमा आउने युवाहरूले चाहिँ कस्तो खालको सोच राख्नुपर्छ र के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब हामी हाम्रो एजमा चाहिँ अहिले अब हामी त भनौँ है, ज्यादा अब हामीले अहिले चाहिँ अब 21 शताब्दीको युवाहरू छ, हामीभन्दा धेरै नै ट्यालेन्टेड है, डिजिटल जमानाको हाम्रो दाजुभाइ दिदीबहिनीहरू युवा नानीहरू छन् है।
डिजिटल।
उहाँहरूले चाहिँ अब यो सोसियल कामलाई चाहिँ अब आफ्नो मनले निस्वार्थ भावनाले गऱ्यो भने चाहिँ अझै अगाडि हामीभन्दा राम्रो राम्रो, हामीभन्दा ठुल्ठुलो कामहरू गरेर जान सक्छौँ। अन्त यो सोसियल काम चाहिँ गर्नैपर्छ, बन्द गर्नु हुँदैन है। हाम्रो गाउँ बस्तीबाट हाम्रो गोर्खा नेपाली दाजुभाइ दिदीबहिनीहरू आउँछ, उहाँहरूलाई काहीँ न काहीँबाट हामीले सहायताहरू पुऱ्याउनै पर्छ। किनभने गाउँ बस्तीमा त अब कति हिन्दी नजान्ने, इङ्ग्लिस नजान्ने, पहिलो बार अब दिल्ली सिटीमा है, दिल्ली अब जस्तो जग्गामा आउँदा धेरै अप्ठ्यारो पर्छ।
सिटीमा, यहाँ सिटीमा
हामी सिलगढी आउँदा त हामीलाई साह्रो पर्छ भने यो दिल्ली है एउटा राजधानीमा आउँदा त एकदमै साह्रो पर्छ।
साह्रो पर्छ, ठुलो सहर।
र यो काम चाहिँ हामीले काहीँ न काहीँबाट गरी नै राख्नुपर्छ भन्ने मेरो आउँदो पिँढीलाई चाहिँ मेरो अब निवेदन अनि शुभकामना पनि छ। हजुर।
र दिदी अहिलेसम्म यति मिठो है गफमा र तपाईँको बारेमा पनि धेरै जान्ने अझै इच्छा थियो, अब समयको पनि हेर्नु पऱ्यो है, र साथ दिनुभएकोमा हामी सम्पूर्ण टोली हजुरलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
हजुर, दिल्ली सेरोफेरो टिमलाई पनि म धेरै धेरै है म धन्यवाद दिँदछु। तपाईँहरूले यसरी हामीलाई अब हामी जस्तो तुच्छ व्यक्तिलाई खोज्दै आउनुभयो, त्यसको लागि पनि हामी एकदमै आभारी छौँ। धेरै धेरै धन्यवाद। अनि सबैलाई तपाईँहरूले आशीर्वादहरू दिइरहनु भएको छ है, सबैलाई धेरै धेरै धन्यवाद हुन्छ।